नमस्कार, म आनन्द नेपाल। आज म महाभारतका कथाहरू प्रस्तुत गर्ने क्रममा प्रस्तुत गर्दैछु बकासुर वधको कथा। जब भीम लगायत पाण्डवहरू सबै हस्तिनापुर फर्केर उनका काकाका छोराहरू कौरवसँगै हुर्कन थालेका थिए, यो त्यस बेलाको कथा हो। पाँचै पाण्डव तथा धृतराष्ट्रका 100 जना छोराहरू, जसलाई कौरव भनिन्छ, हस्तिनापुर नगरमा सँगसँगै बस्न थालेका थिए। उनीहरू खेलकुद, ख्यालटट्टा सबैमा साथै रहने गर्दथे। अनि ती सबैमध्ये सबैभन्दा बलवान पाण्डुपुत्र भीम थिए। भीमलाई कसैले पनि केही पनि गर्न सक्दैन थियो। उनीमा भएको त्यो बलको कारणले उनी खेलकुद गर्दा पनि सबैलाई दुःख दिने गर्दथे। उनले दुर्योधन र उनका भाइहरूलाई खुबै दुःख दिने गर्दथे। कतिपयलाई पिटपाट पनि गरिदिन्थे, कपाल अठ्याएर तानिदिने पनि गर्दथे। कहिलेकाहीँ कतिपय बालकहरूलाई नदीमा फालेर डुबाइदिन्थे र धेरै बेरसम्म पानीभित्रै थिचेर राखिदिन्थे। उनीहरू निसासिएर सासै जाला जस्तो अवस्था पुगेपछि बल्ल उनले बाहिर निकालिदिन्थे। अनि कहिलेकाहीँ कौरवहरू रुखमा चढेर फल टिप्दै गर्दा भीमले त्यस रुखलाई लात्तीले हानेर हल्लाइदिन्थे र पाकेको फल सबै भुइँमा खसालिदिन्थे। भीमको यस्तो खेलहरूबाट कौरवहरू अति नै दुखित हुन्थे। उनीहरू आजित हुन्थे, उनीहरूको शरीरमा घाउहरू पनि लाग्ने गर्दथ्यो। हुन त भीमको कसैसँग पनि शत्रुता भावना थिएन, तर बालकपनको जोशको कारणले उनले त्यस्तो बदमाशीहरू गर्ने गर्दथे। तर भीमले गरेका यी बदमाशीहरूको कारणले दुर्योधन तथा उनका भाइहरूमा भीमप्रति निकै ठूलो रिस जम्मा हुन थाल्यो। तर उनीहरूले केही पनि गर्न सक्दैनथे, मनमा नै मुरमुरिरहन्थे मात्र। अनि ती सबै बालकहरूको उमेर पुगेपछि उनीहरूका गुरु कृपाचार्यले अस्त्र शस्त्र विद्या दिन थाले। यसरी विद्या सिक्नमा पनि पाण्डवहरू कौरवहरूभन्दा अलि अगाडि नै हुन्थे। यसले गर्दा कौरवहरू पाण्डवहरूसँग झन रिसाउन थाले। आफू पछि परेको हुनाले दुर्योधनले पाण्डवहरूलाई अनेक किसिमले होच्याउने प्रयत्न गरिरहन्थे। पाण्डवहरूमध्ये पनि सबैभन्दा रिस उनलाई भीमसँग नै हुने गर्दथ्यो। एकपटकको कुरा हो, अति भएपछि कौरवहरू सबैजनाले सल्लाह गरेर एउटा योजना बनाए। भीमलाई गंगामा डुबाएर मारिदिने र त्यसको मृत्युपछि युधिष्ठिर, अर्जुन आदि सबैलाई बन्दी बनाइदिने भन्ने उनीहरूले योजना बनाए। त्यस्तो गर्दा सारा राज्यमा आफूहरूकै मात्र अधिकार हुन्छ भन्ने उनीहरूको धारणा थियो। यो सबै कुराको नेतृत्व दुर्योधनले नै गरेका थिए। यो योजना बनाएर दुर्योधनले एक दिन जलक्रीडा गर्ने भनेर पाँचैजना पाण्डवहरूलाई निमन्त्रणा पठाए। यो निमन्त्रणासँगै सबैजना सँगै खेलकुद गरे, पौडी पनि खेले अनि सबैले खाना पनि खाए। त्यसपछि सबैजना आफ्नो ठाउँमा गएर सुत्न गए। दुर्योधनले छल गरेर भीमको भोजनमा विष हालिदिएका थिए। सबैजनाले दौडधुप र पौडी पनि खेलेको हुनाले सबै थाकेर निदाइहाले। भीमलाई भने विषको कारणले ज्यादै गाह्रो हुन थाल्यो। उनी डेरामा पनि पुग्न पाएनन् र नसामा चुर भए जस्तो गंगा किनारको बालुवामा लडे। त्यही बेलामा दुर्योधन आदिले उनको हात खुट्टा लहराले बाँधेर खोलामा बगाइदिए। लहराले जेलिएको हुनाले भीमको शरीर खोलामा बगेर निकै टाढा पुग्यो। यसरी बग्दै गर्दा खोलामा भएका विषालु सर्पले उनलाई डसे पनि। सर्पहरूको विषको प्रभावको कारणले भीमको शरीरमा भएको खानाको विष निष्प्रभाव बनिदियो। त्यसपछि उनी छिट्टै होसमा आए। यस प्रकार विषको शमन भएपछि भीमको शारीरिक बल झन बढ्ता भयो। यता दुर्योधन लगायत कौरवहरू भीमको अन्त्य गरेकोमा अत्यन्त प्रसन्न थिए। अर्कोतिर जब पाण्डवहरू मध्येका जेठा युधिष्ठिर बिउजे, उनले यताउति भीमको बारेमा सोधपुछ गर्न थाले। यसरी खोज्दै गर्दा दुर्योधनले भने झुटो कुरा भीम आफ्नो दरबारतिर फर्किसकेको बताइदिए। यो सुनेर पाण्डव मध्येका चारैजना दरबारतिर फर्केर गए। तर दरबारमा भने भीमको अत्तो पत्तो थिएन। त्यसपछि बल्ल युधिष्ठिरलाई शङ्का भयो। उनी अति नै चिन्तित भए र कुन्तीको नजिक गएर भने, आमा, भीमलाई कहीँ कतै देख्नुभयो? ऊ त खेलेर हामीभन्दा अगाडि नै हिँडिसकेको थियो। यो सुनेर कुन्ती अत्यन्तै आत्तिइन् र सबै चारैजना भाइहरू खेलेको ठाउँमा पुगेर सारा जंगल र खोलाको वरिपरि खोजी गरियो, तर भीमको भने कतै पत्तो लागेन। अन्त्यमा अत्यन्त दुखी र निराश भएर सबैजना आफ्नो महलतर्फ फर्किए। उनीहरू महलमा पुग्दा भीम भने ढल्की ढल्की आइरहेका थिए। अत्यन्त हर्षित भएका चारजना पाण्डवहरू र कुन्ती दौडेर उनलाई अँगालो हाल्न पुगे। यी सबै कुरा देखेपछि कुन्तीलाई अत्यन्त चिन्ता भयो। उनले विदुरलाई बोलाउन पठाइन्। एकान्तमा उनले भनिन्, दुष्ट दुर्योधनले कुनै न कुनै जाल रचिरहेकै हुन्छ। राज्यको लोभको कारणले उसले पाण्डवहरूलाई मार्न खोजिरहेछ।
मलाई यस कुराको ठूलो चिन्ता परिरहेको छ। राजनीतिमा कुशल रहेका विदुरले कुन्तीलाई सम्झाउँदै भने, तिमीले भनेको कुरा ठिक हो, तर यस कुरालाई मनमा नै राखिछाड, यसमा नै हाम्रो भलो हुन्छ। प्रकट रूपमा दुर्योधनको निन्दा कहिले पनि नगर्नु, किनभने उसमा झन द्वेषको भावना जागेर आउँछ। तिम्रो छोराहरूलाई कसैले पनि केही बिगार गर्न सक्दैनन्। उनीहरू चिरञ्जीवी हुनेछन्, यसमा कुनै शङ्का छैन। तिमी निश्चिन्त हो। यस घटनाबाट भीम बहुतै उत्तेजित भइसकेका थिए। उनलाई सम्झाउँदै र सावधान गर्दै युधिष्ठिरले भने, भाइ भीम, अहिले समय आएको छैन, तिमीले स्वयं आफूलाई सम्हाल्नुपर्छ। यस समय अहिले त हामी पाँचैजना भाइहरू यही काम गर्नुपर्छ कि कुनै पनि प्रकारले एउटा अर्काको रक्षा गर्दै बाँचिरहनुपर्छ। यसरी पाण्डवहरूले दुर्योधनहरूसँग बदलाको भाव नलिकन आफ्नो सुरक्षाको व्यवस्था गर्ने निर्णय गरे। अर्कोतिर भीम बाँचेर फर्केर आएको देखेर दुर्योधनलाई बडो आश्चर्य लाग्यो। उसको हृदय अरू थप जल्न थाल्यो र ईर्ष्या र द्वेषको कारणले उसले तिनीहरूको अन्त्य गर्ने अरू अरू उपायहरू पनि रच्न थाल्यो। जुन दिन कुन्तीले भीमलाई जन्म दिएकी थिइन्, उता हस्तिनापुरमा धृतराष्ट्र पत्नी गान्धारीले दुर्योधनलाई जन्म दिएकी थिइन्। भीमको जन्मसँगै एक आकाशवाणी भएको थियो, जसमा भनिएको थियो यो बालक विश्वमा नै सबैभन्दा बलशाली बन्नेछ भनेर। अनि भीमको जन्मसँगै एउटा अचम्म लाग्दो घटना भएको थियो। त्यही घटनाले नै भीम जन्मदेखि नै अति नै बलशाली थिए भन्ने प्रमाणित भएको थियो। भीम जन्मेको 10 दिनपछिको कुरा हो। कुन्तीले नजिकैको सरोवरमा गएर नुहाई धुवाई गरेर देवताहरूको पूजा अर्चना गर्न भनेर भीमलाई काखमा लिएर कुटीबाट बाहिर निस्केकी थिइन्। उनको साथमा पाण्डु पनि हिँड्दै थिए। एक पहाडको छेउमा हिँड्दै गर्दा एक्कासी एउटा बाघले उनीहरूलाई हमला गर्यो। यो देखेर आत्तिएका पाण्डुले धनुमा बाण राखेर तीन तीनवटा बाणले बाघलाई हानेर मारिदिए। अर्कोतिर अत्यन्तै आत्तिएर भाग्दा कुन्तीको हातमा बोकिएको बालक भीम उनको हातबाट उछिटिएर बाटो तलको एउटा चट्टानमा बज्रिए। अति नै आत्तिएकी कुन्ती भीम खसेपछि बज्रिएको ठूलो आवाजले झन बढी आत्तिइन्। पाण्डु पनि बाघलाई मारेर त्यस ठूलो आवाज आएकोतिर आत्तिँदै दौडिँदै हस्याङ फस्याङ गर्दै पुगे। त्यसरी पत्थरमा बज्रिएका भीमलाई देख्ने बित्तिकै समातेर हतार हतार पाण्डुले उठाए र कुन्तीको हातमा दिए। तर अचम्म के भयो भने भीम त उनको काखमा मुस्कुराइरहेका थिए अनि उनी खसेको ठाउँको चट्टान भने फुटेर टुक्रा टुक्रा भएको थियो। त्यसपछि पाण्डुले फेरि भीमलाई कुन्तीको हातबाट आफ्नो हातमा लिएर निरीक्षण गरे। भीमको शरीरमा कुनै पनि चोटपटक थिएन र उनमा पत्थरसँग ठोकिएर भएको कुनै पीडाको लक्षण पनि थिएन। यसरी पत्थरमा खस्दा पनि पत्थर नै टुटेर टुक्रा टुक्रा हुने, उनको शरीरमा केही पनि नहुने भीम सर्वथा त्यस्तै बलवान रहिरहे। बलमा उनलाई कसैले पनि जित्न सक्ने सामर्थ्य थिएन। पाण्डवहरूको क्षमता र उनीहरूको कार्यकुशलता देखेर आत्तिएका दुर्योधनले पाण्डवहरूको नाश गर्नको लागि अनेक तरहका योजनाहरू पनि बनाइरहेका हुन्थे। दुर्योधनले बनाएका यस्ता योजनाहरूमा उनको मामा शकुनी र कर्ण उनका सल्लाहकारको रूपमा कार्यरत थिए। दुर्योधनका पिता धृतराष्ट्र हस्तिनापुर राज्यको राजसिंहासनमा विराजमान थिए। धृतराष्ट्र निकै नै बुद्धिमान पनि थिए अनि उनलाई आफ्ना भतिजाहरूप्रति अति नै स्नेह पनि थियो। तर यो सबैको बावजुद पनि आफ्ना पुत्रहरू भनेपछि उनी अति नै मोहित भएका थिए। त्यसैले दुर्योधनको अगाडि उनको केही पनि चल्दैन थियो। त्यसको साथसाथै उनमा दृढ निश्चयको कुनै कमी थियो। कुनै पनि कुरामा उनी स्थिर रहन सक्दैनथिए र आफ्ना छोराहरूमाथि उनले अंकुश लगाउन पनि सकेका थिएनन्। त्यसैले दुर्योधन कुबाटोमा हिँडिरहेका छन् भन्ने चाल पाउँदा पाउँदै पनि उनले दुर्योधनलाई रोक्ने कुनै पनि प्रयत्न गरेनन्। अझ उल्टो दुर्योधनलाई सहयोग मात्र गरिरहे, उनको कुबाटोमा हिँड्ने कार्यलाई अझ बढी प्रोत्साहन गरिरहे। अनि आफ्ना बाबुको त्यस्तो समर्थन पाएका दुर्योधनले भने पाण्डवहरूको विनाशको बारेमा केही न केही चाल चलि नै रहेका हुन्थे। अनि हस्तिनापुर राजदरबारमा पाण्डवहरू र कौरवहरूका काका थिए विदुर। पाण्डवहरूकी आमा कुन्तीले विदुरसँग निकै राम्रो सम्बन्ध बनाएकी थिइन्। त्यसैले राज सल्लाहकार समेत रहेका विदुरले गुप्त रूपमा पाण्डवहरूको सहायता गरिरहेका हुन्थे। यसबाट पाण्डवहरूले समयमा नै सचेत हुने मौका पाउँदथे र आफू सुरक्षित भएर बस्ने गर्दथे। भीमसेनमाथि भएको अत्याचारपछि पनि विदुरले कुन्तीलाई शान्त भएर रहन र यस कुरालाई अझ अरू अगाडि नबढाउनको लागि विदुरले नै सुझाव दिएका थिए। यसरी विदुरले सुरुदेखि नै पाण्डवहरूको पक्षमा बसेर उनीहरूलाई गुप्त रूपमा सहयोग गरिरहेका थिए। त्यस्तै जनताहरू बीच पनि पाण्डवहरू अति नै लोकप्रिय भइरहेका थिए। उनीहरूको लोकप्रियता दिन प्रतिदिन बढिरहेको थियो र यही लोकप्रियता बढेको देखेर झन दुर्योधनमा ईर्ष्याको भावना अरू बढ्ने गर्दथ्यो। जनताहरू पाण्डवहरूको प्रशंसा गरेर थाक्दैनथे। धर्मको पक्षधर र सधैँ सत्य कुरा बोल्ने युधिष्ठिरप्रति जनताहरूको निकै ठूलो सहानुभूति थियो। त्यसैले अबको राजगद्दी युधिष्ठिरको हुनुपर्छ भन्ने जनताहरूको धारणा थियो। जेठा बाठा भए पनि धृतराष्ट्र जन्मदेखि नै अन्धा भएको हुनाले उनका कान्छा भाइ पाण्डु राजसिंहासनमा बसेका थिए। तर पाण्डुको अकालमा नै मृत्यु भएपछि धृतराष्ट्र राजा बनेर राजकाज सम्हालिरहेका थिए। त्यसैले सर्वसाधारण मानिसहरूले धृतराष्ट्रले पाण्डवहरू ठूलो नभइन्जेलको लागि राजसिंहासन सम्हालेर बसिदिएको र उनीहरू ठूलो हुने बित्तिकै युधिष्ठिर राजा बन्नुपर्छ भन्ने धारणा राख्ने गर्दथे। यसरी पाण्डवहरूको लोकप्रियता बढ्दै गएको र युधिष्ठिरलाई राजसिंहासन दिलाउनुपर्छ भन्ने जनताहरूको भावना थाहा पाएर दुर्योधन ईर्ष्याले अरू मुरमुरिन थाले। एक दिन धृतराष्ट्रलाई एकान्तमा पारेर दुर्योधनले भने, पिताजी, सहरियाहरूले थरी थरी कुरा गर्न थालेका छन्। तपाईँको बारेमा पनि र स्वयं पितामहको बारेमा पनि उनीहरूले नकारात्मक कुराहरू गरिरहेका छन्। ती मानिसहरूले युधिष्ठिरलाई छिटै नै राजसिंहासनमा बसाल्नुपर्छ भनेर भनिरहेका छन्। यसकारण अब हामीमाथि ठूलो विपत्ति आउन लागेको जस्तो छ। हजुर जन्मैदेखि अन्ध हुनुभएको हुनाले जेठो भएर पनि हजुरले राजकाजबाट वञ्चित हुनु पर्यो। यो ठूलो अन्याय भएको थियो। राज्य सत्तामाथि तपाईँको अधिकार हुँदाहुँदै पनि तपाईँको कान्छो भाइमा राजकाज गएको थियो। अब यदि युधिष्ठिरलाई राजा बनाइयो भने हामीले 7 पुस्तासम्म पनि राजकाज गर्न पाउने सम्भावना नै रहँदैन। युधिष्ठिरपछि युधिष्ठिरकै छोरा राजा हुनेछन्, हाम्रो त मौकै आउने छैन। त्यसैले हामी सडकमा पुग्न पनि बेर छैन। यस किसिमको जीवनभन्दा त नरकमा बास बस्नु नै ठिक हो। त्यसैले पिताजी, म यो अपमान कुनै हालतमा पनि सहन सक्ने छैन। छोराको यस्तो कुरा सुनेर राजा धृतराष्ट्र निकै चिन्तित भएर सोचमग्न हुन्छन् र उनले छोरालाई सम्झाउँदै भन्छन्, बाबु, तिमीले भनेको कुरा 100% सही हो, तर युधिष्ठिरका विरुद्ध हामीले अहिले केही पनि गर्न उपयुक्त हुँदैन। जनताहरू नै युधिष्ठिरको पक्षमा छन् भने हामीले जनताहरूको भावनाको कदर गर्नुपर्छ। त्यसैले जनताहरूलाई आफ्नो हातमा लिने प्रयास गर्नुपर्छ। त्यसमाथि राजकर्मचारीहरू पनि युधिष्ठिरको सहायता गर्न उद्यत छन्। त्यसैले अहिले उनको विरुद्ध केही पनि गर्न हामीले सक्दैनौँ। त्यसकारण पाण्डवहरूको विरुद्ध हामीले केही गर्यौँ भने नगरवासीहरू नै हाम्रो विरोधी हुन सक्छन्। त्यसैले यो कुरालाई आवेगमा आएर केही गर्न सकिँदैन, कूटनीति गरेर सोचविचार गरेर यो कुरा मिलाउनुपर्छ। पिताजीको यो कुरा सुनेर दुर्योधनले भने, पिताजी, यसबारेमा तपाईँले पिर लिन आवश्यक छैन। यसलाई कसरी मिलाउने म मिलाउन सक्छु। यस कुरामा हाम्रो पक्षमा को को छन्, हाम्रो पक्षमा को को छैनन् भन्ने बारेमा राम्रो विश्लेषण गर्नुपर्ने हुन्छ। पितामह भीष्ममाथि पुरा भर पर्न गाह्रो छ। द्रोणाचार्यका पुत्र अश्वत्थामा मेरा निकै प्रिय मित्र छन्। उनले अवश्य पनि मेरो मद्दत गर्नेछन्। आचार्यले पनि आफ्नो छोरालाई नै साथ दिनुहुनेछ। काका विदुरले हाम्रो साथ नदिन सक्ने सम्भावना भए पनि उहाँमा विरोध गर्ने शक्ति भने देखिँदैन। त्यसकारण पनि पिताजी, मैले भनेको मानिदिनुहोस्, तपाईँले केही पनि गर्नु पर्दैन। केवल पाण्डवहरूलाई कुनै न कुनै बहानाले वाराणवतको मेलामा पठाइदिनुहोस्। यति कुराले मलाई केही समय मिल्नेछ र म आफ्नो शक्ति सञ्चयमा लाग्नेछु। पाण्डवहरू यहाँ भइन्जेल उनीहरूको प्रगति देखेर मेरो मनले राम्रोसँग काम गर्न सक्दैन। त्यसैले उनीहरूलाई हस्तिनापुरबाट बाहिर पठाउने उपाय गरिदिनुहोस्। त्यति गरिदिनु भयो भने म मेरो तागत बढाउनको लागि हर सम्भव प्रयत्न गर्न थाल्ने थिएँ। त्यसबीचमा दुर्योधनले आफ्ना पितालाई प्रभावित पार्नको लागि कूटनीतिज्ञहरू आफ्नो पक्षमा लगाएर उनीहरूलाई पालै पालो गरेर पाण्डवहरूका विरुद्ध उक्साउन थाले। यसरी उक्साउनेहरूमा कर्णिक नाम गरेका एक ब्राह्मण प्रमुख थिए, जो शकुनीका मन्त्री पनि थिए। उनले धृतराष्ट्रलाई राजनीतिको चालको भेद वर्णन गर्दै अनेक उदाहरण र प्रमाणहरूद्वारा आफ्नो भनाइको पुष्टि गर्दै पाण्डवहरूको विरुद्धमा भड्काउने गर्दथे। उनले भन्थे, जो ऐश्वर्यवान छ उनै संसारमा श्रेष्ठ मानिन्छ। तपाईँका भतिजाहरू पाण्डवहरू अत्यन्तै शक्ति सम्पन्न हुँदैछन्।
यसकारण अहिलेदेखि नै उनीहरूसँग सतर्क हुनु जरुरी छ। पाण्डु पुत्रहरूबाट आफ्नो रक्षा गर्नको लागि हजुरले हरसम्भव प्रयास गरिरहनुपर्छ। त्यसो नगरेमा पछि पछुताउन पर्न सक्छ। यसरी कर्णिकले धृतराष्ट्रलाई पाण्डवहरूका विरुद्धमा उक्साइरहेका थिए। उनले भने, राजनीतिका जानकारहरूको भनाइ छ, राजाले सधैँ आफ्नो बल प्रदर्शन गरिरहनुपर्छ। कसैलाई पनि त्यस्तो मौका दिनु हुँदैन जसका कारणले राजाको तागत कम हुन जाओस्। राजकाजका सम्पूर्ण कुराहरू गुप्त राख्नुपर्दछ अनि कुनै पनि काम सुरु गरेपछि त्यसलाई पूरा नगरिकन बीचमा त्यसै छोड्नु हुँदैन। शत्रु अलिकता पनि शक्तिशाली भयो भने त्यसलाई नाश गरिदिइहाल्नुपर्छ, किनकि सानो झिल्काले नै सारा जंगल सखाप पार्न सक्छ। त्यसकारण सानो झिल्का बलेको देख्ने बित्तिकै त्यसलाई निभाउने प्रयत्न गरिहाल्नुपर्छ, किनकि डढेलो लागिसकेपछि निभाउनुभन्दा सानो झिल्कालाई निभाउन सजिलो हुन्छ। अनि आफ्नो शत्रुलाई कहिले पनि कम आँक्नु हुँदैन। उनीहरूलाई पक्राउ परेमा मारिदिइहाल्नुपर्छ। शत्रुमाथि दया भाव राख्नु कमजोरीको लक्षण हो। त्यसकारण राजन, पाण्डुका छोराहरूबाट तपाईले आफ्नो बचाउ गर्नुपर्छ। उनीहरू निकै शक्तिशाली हुँदैछन् र पछि गएर उनीहरूलाई सम्हाल्न निकै नै मुस्किल हुनेछ। यसरी कर्णिकले राजा धृतराष्ट्रको मनमा विष घोलिरहेका थिए। त्यसैबीच दुर्योधनले पनि त्यस आगोमा घिउ थपिरहेका थिए। उनले भने, पिताजी, मैले साम दाम दण्ड भेद सबै कुराको प्रयोग गरेर राज कर्मचारीहरूलाई आफ्नो पक्षमा ल्याउने यत्न गरिरहेको छु। सबै मन्त्रीहरू र राजप्रसादका कर्मचारीहरूलाई प्रलोभन र धन दिएर आफ्नो पक्षमा ल्याएको छु। तपाईले कुनै किसिमबाट पाण्डवहरूलाई सम्झाएर वातावरण बनाइदिनु भएमा फेरि नगर र राज्य पूर्ण रूपमा हाम्रो हातमा रहनेछ। त्यस लगत्तै प्रजाहरूलाई आफ्नो पक्षमा ल्याउने यत्न सुरु हुनेछ। यसरी हाम्रो राज्यमा हाम्रो शासन पक्का भएपछि फेरि पाण्डवहरूको केही जोर लाग्ने छैन। त्यसैले अहिलेलाई उनीहरूलाई देश बाहिर जाने व्यवस्था मिलाइदिनु पर्यो। दुर्योधन र उनका साथीहरूले धृतराष्ट्रलाई रात दिन यस्तै किसिमले पाण्डवहरूका विरुद्ध केही न केही कुराहरू सुनाइरहन्थे र उनलाई आफ्नो प्रभावमा पारिरहन्थे। अन्त्यमा धृतराष्ट्रले आफ्नो छोराको कुरा मान्न बाध्य भए। पाण्डवहरूलाई वारणावत पठाउने तयारी हुन थाल्यो। दुर्योधनका मानिसहरूले पनि वारणावतमा हुने मेलाको बारेमा चर्चा गर्न थाले। त्यहाँको मेलाको निकै राम्रो राम्रो चर्चा र त्यहाँको शोभा हेर्न लायकको भएको कुरा सुनेपछि स्वयं पाण्डवहरूलाई पनि वारणावत जान उत्सुकता जाग्यो र उनीहरू आफै नै धृतराष्ट्रकहाँ पुगेर वारणावत जाने अनुमति माग्न पुगे। वारणावतको मेलाको बारेमा सुनेर धृतराष्ट्रले अति नै स्नेहपूर्वक आफ्ना भतिजाहरूलाई भने, ठिक छ त, तिमीहरूलाई जाने इच्छा छ भने एकपटक हेरेर आऊ। वारणावतका मानिसहरूले पनि तिमीहरूलाई हेर्न निकै उत्साहित भएका होलान्। उनीहरूको इच्छा पनि पूर्ण हुनेछ, तिमीहरूको इच्छा पनि पूर्ण हुनेछ। यसरी राजा धृतराष्ट्रको अनुमति पाएर पाण्डवहरू अत्यन्त खुसी हुँदै आफ्नी आमा कुन्तीका साथ वारणावततर्फ प्रस्थान गरे। पाण्डवहरू गएको समाचार पाएर दुर्योधन अत्यन्त प्रसन्न भए। उनले आफ्ना दुई साथीहरू कर्ण र शकुनीका साथमा बसेर पाण्डव र कुन्तीलाई मार्ने उपाय सोच्न थाले। त्यसमा उनले आफ्ना मन्त्री पुरोचनलाई बोलाएर गुप्त रूपले सल्लाह पनि गरे। यसरी सल्लाहबाट एउटा अत्यन्त भयंकर, अत्यन्त डरलाग्दो योजना बन्यो। पुरोचनले सम्पूर्ण काम पूर्ण सफलताका साथ सम्पन्न गर्ने वचन दियो र तुरुन्त ऊ पनि वारणावततर्फ प्रस्थान गर्यो। यसरी पाण्डवहरूभन्दा पहिले नै पुरोचन वारणावत पुगेर पाण्डवहरूलाई बस्नको लागि एउटा ठूलो राम्रो महल बनाउन लगायो। अनि त्यसरी लाहाको घरलाई भस्म गरेर डढाउँदा आफूमाथि पनि कुनै आरोप नलाग्ने हुनाले दुर्योधन ढुक्क भएको थियो। दुर्योधनले साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले योजना बनाएको थियो। पाण्डवहरू आफ्नी माता कुन्तीका साथ वारणावतका निम्ति प्रस्थान गरेका थिए। जानुभन्दा अगाडि उनीहरूले आफ्ना मान्यजनहरूको प्रणाम गरे र सबैसँग बिदाबरी भएर निकै हर्षपूर्वक उनीहरू हस्तिनापुर छोडेर वारणावत जान लागेका थिए। हस्तिनापुर छोडेर वारणावत जान लागेको भन्ने समाचार पाएपछि नगरका मानिसहरू सबैजना उनको पछि लाग्न थाले। धेरै टाढासम्म नगरका मानिसहरू आएको देखेपछि युधिष्ठिरले अब तिमीहरू फर्क भन्ने आदेश दिएपछि बल्ल नगरवासीहरू फर्केका थिए। त्यस समयमा विदुरले युधिष्ठिरलाई सचेत बनाएका थिए। उनले सांकेतिक भाषामा विदुरलाई भनेका थिए, जसले शत्रुको जाललाई बुझ्न सक्छ उसैले विपत्ति पनि पार गर्न सक्छ।
त्यसमा तेज शस्त्रहरू पनि छन् जो धातुबाट बनेका हुँदैनन्। त्यस्ता शस्त्रहरूबाट बचाउ गर्ने उपाय जसलाई थाहा हुन्छ त्यो शत्रुबाट मर्न सक्दैन। जुन पदार्थले चिसो हटाउन सक्छ र जंगलहरूको नाश गर्छ त्यसले पृथ्वीभित्र प्वाल बनाएर बस्ने मुसालाई केही पनि गर्न सक्दैन। यस्तै किसिमबाट जनावरहरू पनि सुरुङ खनेर जंगली आगोबाट आफ्नो बचाउ गर्ने गर्दछन्। बुद्धिमानहरू नक्षत्रहरूबाट दिशा छुट्याउँछन्। विदुरले युधिष्ठिरलाई भनेको यस किसिमको सांकेतिक भाषाको सन्देशलाई अरूहरूले भने बुझ्न सकेनन्, तर युधिष्ठिरले भने यो सबै कुरा बुझे र उनले विदुरलाई प्रणाम गरेर आफूले सबै कुरा बुझेको भनेर बताए। बाटोमा कुन्तीले सोधेपछि युधिष्ठिरले आमा र भाइहरूलाई विदुरले जे जे भनेका थिए ती सबै कुराको अर्थ बुझाए। दुर्योधनको खराब नियतको बारेमा थाहा पाएपछि सबैको मन उदास भएको थियो। वाराणावतमा मेला भर्न जाने र त्यहाँ रमाइलो गर्न भनेर निस्केका पाण्डवहरूलाई बीचबाट नै उदासीले छोप्यो। उनीहरू अति नै चिन्तित भए। वाराणावतका मानिसहरूले पाण्डवहरूको आगमन हुने खुसियालीमा ठूलो स्वागत कार्यक्रम गरेका थिए। उनीहरू त्यहाँ पुगेपछि सबैले ठाँटका साथ स्वागत पाए र लाहाको भवन तयार नभएसम्म पाण्डवहरू अरूहरूकै घरमा बसे, जहाँ पुरोचनले अगाडिबाटै उनीहरूलाई बस्नका निमित्त व्यवस्था मिलाइसकेका थिए। अत्यन्त आकर्षक महल सन, घिउ, मैन, तेल, लाहा, बोसो आदि चाँडो आगो सल्कने वस्तुहरूलाई माटोमा मिसाएर एउटा सुन्दर भवन बनाइएको थियो। भित्ताहरूमा लगाइएको रङ पनि छिट्टै नै आगोले टिप्ने खालको थियो। कोठाहरूमा पनि यत्रतत्र गुप्त रूपले यस्तै प्रकारका सामानहरू राखियो जसलाई आगोले सजिलैसँग टिप्न सकोस्। यी सबै व्यवस्था अत्यन्त चतुराईपूर्वक गरिएको थियो। यतिकै हेर्दा ती कुराको थाहा पत्तो नै लाग्दैन थियो। भवनमा यस्ता यस्ता पलङ र आसनहरूको सजावट गरियो कि देख्दामा मन लोभिने खालको। अनेक प्रकारका विलासिताका सामानहरू त्यहाँ तयार गरिएको थियो। यसरी पाण्डवहरूको लागि वाराणावतमा बस्नको लागि बनाइएको भवन पुरोचनले अत्यन्त आकर्षक बनाउनुको साथसाथै त्यसलाई आगोले तुरुन्तै टिप्ने खालको पनि बनाएको थियो। पाण्डवहरू त्यहाँ पुगेपछि पुरोचनले बस्नको लागि बन्दोबस्त गरिराखेको देखेर निकै नै प्रसन्न भए। त्यसपछि केही दिनसम्म पाण्डवहरू त्यस लाहाको घरमा अत्यन्त आरामका साथ बस्न थाले। यसरी पाण्डवहरू त्यस लाहाको घरमा आराम साथ बस्दै गर्दा त्यस भवनमा आगो लगाउनको लागि दुर्योधनले तयारी गरिरहेका थिए। यसरी लाहाको घरमा आगो लगाएर पाण्डवहरूलाई भस्म गरेपछि पाण्डवहरू सबै मरिहाल्छन्, त्यसपछि हस्तिनापुर आफ्नै कब्जामा आउँछ भन्ने दुर्योधनको योजना रहेको थियो। लाहाको घर बनेर तयार भएपछि पुरोचनले उनीहरूलाई त्यसमा लिएर गए र त्यसको नाउँ शिवम भनेर राखियो। शिवमको अर्थ कल्याणकारी हुन्छ। जुन भवनलाई नाशकारी योजनाबाट प्रेरित भएर दुर्योधनले बनाउन लगाएका थिए त्यसैको नाम चाहिँ पुरोचनले शिवम भनेर राखिदिएका थिए। भवनभित्र प्रवेश गर्न साथ नै युधिष्ठिरले त्यसलाई बडो ध्यानपूर्वक हेरे। विदुरको कुरा उनलाई सम्झना भयो र उनले ध्यान दिएर हेरेपछि युधिष्ठिरले चाल पाइहाले कि यो घर चाँडै आगोले टिप्ने खालका वस्तुहरूबाट बनेको छ भनी। युधिष्ठिरले भीमलाई यो भेद भनेपछि उनलाई सावधान गर्दै भने, यो स्थान अत्यन्त खतरनाक छ भन्ने कुरा हामीलाई थाहा छ, तर पनि विचलित हुनु हुँदैन। पुरोचनलाई कति पनि यो कुराको भ्यू नहोस्, उसको षड्यन्त्रको भेद हामीले थाहा पायौँ भनेर। मौका पाएपछि हामीले यहाँबाट निस्किएर भाग्नुपर्छ, तर अहिले हतारमा हामीले त्यस्तो केही काम गर्नु हुँदैन जसबाट शत्रुको मनमा सन्देह उत्पन्न होस्। युधिष्ठिरको यस कुराले भीमसेन सहित सबै भाइहरू र कुन्ती पनि प्रसन्न भएर त्यही लाहाको भवनमा बस्न थाले। त्यही बेलामा विदुरले पठाएको सुरुङ बनाउन जान्ने कालीगढ वाराणावत नजिक आइपुगेपछि उसले पाण्डवहरूलाई एकान्तमा पारेर आफ्नो परिचय दिँदै भन्यो, तपाईहरूको कल्याणका निम्ति हस्तिनापुरबाट प्रस्थान गर्दैदेखि विदुरले युधिष्ठिरसँग सांकेतिक भाषामा जे जे उपदेश दिनुभएको थियो सो कुरा मलाई थाहा छ। म सच्चा मित्र हुँ भन्ने प्रमाण यही नै हो। ममाथि तपाईहरूको विश्वास होस्, म तपाईहरूको रक्षाको प्रबन्ध गर्नको निम्ति आएको हुँ। त्यसपछि त्यस कालीगढले महलभित्र गुप्त बाटोबाट आउनको लागि सुरुङ बनाइदियो। सो बाटोबाट पाण्डवहरू महलको भित्रभित्रै पर्खाल र गहिरो खाडल नागेर सुरक्षित भई बिना रोकटोक बाहिर निस्कन सक्थे। यो काम यति गुप्त रूपबाट र दक्षतापूर्वक सम्पन्न भयो कि पुरोचनलाई त्यसको अन्त्यसम्म पनि कुनै खबर भएन। पुरोचनले लाहाको भवनद्वारमा आफूलाई बस्नको लागि एउटा घर पनि बनाएको थियो। त्यसमा पाण्डवहरूलाई पनि रातभर हतियार लिएर सतर्क भई बस्नुपर्ने थियो।
कहिलेकाहीँ उनीहरू जंगलतिर घुमफिर गरेर आउँथे र त्यहाँ भएका बाटाघाटाहरूको बारेमा पनि सबै सूचनाहरू संकलन गर्ने गर्दथे। यस किसिमबाट सिमानाको प्रदेश र जंगली बाटोहरूको सम्पूर्ण कुराको ज्ञान उनीहरूले लिए। उनीहरूले पुरोचनसँग अति नै राम्रो व्यवहार गर्ने गर्दथे, जसले गर्दा पुरोचनले कुनै सन्देह गर्ने आँट गर्न सकेन। उनीहरूको सम्बन्ध हाँसखेलको सम्बन्ध थियो, रमाइलोसँग बितिरहेको थियो। उनको व्यवहार देखेर कसैले पनि अलिकति सन्देह गर्न सकेनन्, यिनका मनमा कुनै कुराको शंका र चिन्ता छ भनेर। अनि यसरी पाण्डवहरू खुबै रमाएको जस्तो गरेर बसिरहँदा पुरोचनलाई हतार थिएन। यसरी बस्दै गर्दा त्यस भवनमा एक वर्ष बित्यो। जब पुरोचनको व्यवहार अलिकति परिवर्तन भएको युधिष्ठिरले बुझे, त्यसपछि उसले लाहाको भवनमा आगो लगाउन सक्छ भन्ने उनले अनुमान गरे। त्यसपछि यो बारेमा युधिष्ठिरले आफ्ना भाइहरू र आमा कुन्तीसँग पनि सल्लाह गरे। पुरोचनले हामीलाई मार्ने निश्चय गरेको जस्तो छ, त्यसैले अब हामी यहाँबाट निस्कनुपर्छ भनेर उनीहरूले सल्लाह गरे र आफ्नी आमा कुन्तीको सल्लाहले युधिष्ठिरले एक रात निकै भव्य भोजको प्रबन्ध गरे सोही लाहाको घरमा। नगरवासीहरू सबैलाई भोजमा सामेल गराइयो। बडो धुमधामसँग सो उत्सव भयो। त्यस उत्सवमा सबैले खाएर पिएर आफ्नो ठाउँमा आराम गर्न गए। नोकर चाकरहरू पनि रक्सीको नशामा चुर रहेका थिए। पुरोचन पनि आफ्नो भवनमा गएर निदाए। त्यही रात आधा रातको समयमा भीमसेनले सो लाहाको भवनमा आगो सल्काइदिए। त्यसपछि पाँचैजना पाण्डव आफ्नी आमा कुन्तीको साथमा सुरुङको बाटो भएर अँध्यारोमा छामछुम छामछुम गर्दै बाहिर निस्के। उनीहरू भवनबाट बाहिर निस्किसक्दासम्ममा आगोले सारा भवनलाई समातिसकेको थियो। पुरोचन बसेको घरमा पनि सो आगोले टिप्यो। आगोलाई देखेर सारा नगरका मानिसहरू त्यहाँ जम्मा भए। पाण्डवहरू बसेको भवनलाई भयंकर आगोले जलाएको देखेर जताततै हाहाकार मचिन थाल्यो। कौरवहरूको अत्याचारको कारणले जनताहरू क्षुब्ध भए। विभिन्न किसिमबाट कौरवहरूको निन्दा गर्न थाले। पाण्डवहरूलाई मार्नको निमित्त पापी दुर्योधनले षड्यन्त्र रचेको रहेछ भन्ने जनताहरूमा पर्यो। यसरी मानिसहरूले कुरा गर्दै गर्दा सारा भवन डढेर खरानी भयो। पुरोचन र उसको घर पनि आगोले भेटेर खरानी भयो। वाराणावतका मानिसहरूले तुरुन्तै हस्तिनापुरमा खबर पठाए, पाण्डवहरू जुन घरमा बसेथे सो घर डढेर खरानी भयो र भवनमा कोही पनि जिउँदो बाँचेनन् भन्ने खबर पाएर राजा धृतराष्ट्र अत्यन्त शोक गर्न थाले। तर मनमा नै भने उनलाई आनन्द लागिरहेको थियो। यस कुरालाई महाभारतमा भनिएको छ, गर्मीको दिनमा गहिरो पोखरीको माथिल्लो तहमा तातो हुन्छ, तर गहिरो भने चिसो नै रहन्छ। सोही किसिमबाट धृतराष्ट्रको मनमा शोक पनि थियो र आनन्द पनि। धृतराष्ट्र र उनका छोराहरूले पाण्डवको मृत्युमा शोक मनाए। सबै गहनाहरू झिके, एउटा मामुली लुगा लगाएर गंगा किनारमा गएर पाण्डव र कुन्तीलाई जलाञ्जली दिए। अनि फेरि सबैजना मिलेर ठूलो स्वरले रोए, विलाप गरे अनि घर फर्किए। यसरी सबैजना अत्यन्त रोए, तर दार्शनिक विदुरले भने बाँच्नु र मर्नु त प्रारब्धको कुरा हो भन्दै शोकलाई मनमा नै दबाए र उनले ज्यादा शोक गरेनन्। यसबाहेक विदुरलाई पक्का विश्वास पनि थियो लाहा घरबाट पाण्डवहरू निस्किसके होलान् भन्ने। त्यसकारण अरूहरूलाई देखाउनका निमित्त अरूहरूसँग मिलेर उनले पनि शोक त गरे, तर उनलाई शोक चाहिँ पाण्डवहरू कता पुगे होलान् भन्ने थियो, उनीहरूले कति दुःख पाउने होलान् भन्ने थियो। पितामह भीष्म अत्यन्त शोकमा भएको बेलामा विदुरले धैर्य गर्न भनेर पाण्डवहरूको बचाउको निम्ति गरिएको सम्पूर्ण प्रबन्ध पितामहलाई भनिदिए। यसरी स्नेहपूर्वक पितामहको चिन्ता पनि उनले दूर गरिदिए। सल्किएको लाहाको घरलाई छोडेर पाँचै भाइ कुन्ती सहित सुरुङको बाटो भएर बाहिर निस्के र जंगलमा पुगे। जंगलमा पुगेपछि सबैजना थकाइले चुर भएका थिए। चिन्ता र भयको कारणले सबैजना थाकेका थिए। आफ्नी आमा कुन्तीको दशा अत्यन्तै दयनीय देखिएको थियो। त्यसकारण भीमले आमालाई उचालेर कानमा हाले र नकुल र सहदेवलाई कम्मरमा च्यापे। युधिष्ठिर र अर्जुनलाई दुवै हातले समाते अनि जंगलको बाटोमा वायु वेगमा दौडिन थाले। एक उन्मत्त हात्तीको जस्तो झाडी, रुख बिरुवा आदिलाई निमोठ नामोठ पार्दै छिटो छिटो अगाडि बढ्दै गए। गंगाको किनारमा पुगेपछि विदुरले पठाएको एउटा नाउँ फेला पर्यो। युधिष्ठिरले त्यस माझीलाई सांकेतिक प्रश्न गरेर चेक जाँच गरे। जब त्यस माझी विश्वास गर्न लायक मानिस रहेछ भन्ने निश्चिन्त भयो, त्यसपछि उनीहरू त्यस डुङ्गामा चढे र रातभरि गंगाजी तरेपछि अर्को दिन साँझ नपरेसम्म दिनभरि कुनै सुरक्षित ठाउँ पाइन्छ कि भनेर खोज्दै उनीहरू हिँडिरहे।
जब रात पर्यो, चारैतर्फ अँध्यारो हुन थाल्यो। कुन्ती र पाण्डव थाकेर चुर भएका थिए अनि त्यसमाथि भोक, निन्द्रा र तिर्खाले उनीहरूलाई सताएको थियो। एक पाइला पनि अगाडि सर्न नसक्ने अवस्थामा उनीहरू पुगेका थिए। भीमसेन बाहेक अरू सबै अत्यन्त थकित थिए। कुन्ती पनि बिलाउन गर्न थालिन्, म त तिर्खा लागेर मर्न लागेँ, अब म यहाँबाट एक पाइला पनि अगाडि हिँड्न सक्दिनँ। बरु धृतराष्ट्रका छोराहरू आएर मलाई यहीँबाट लिएर गए पनि हुन्छ, म उठ्न सक्दिनँ भनेर कुन्ती त्यहीँ लडिन्। आमा र भाइहरूको यस्तो गति देखेर भीमसेनको हृदय अत्यन्त विह्वल भयो। त्यस भयानक जंगलभित्र भीमसेनले एउटा पोखरी भेटाए र त्यहाँबाट उनले पातको दुना बनाएर पानी ल्याएर आमा र भाइहरूलाई पानी खुवाएर बिउताए। पानी खाएपछि आमा र दाजुभाइहरू त्यहीँ निदाए अनि भीमसेन एक्लैले उनीहरूको सुरक्षा गरेर पहरा दिइरहे। त्यसै बेलामा उनको विचार आयो, यस जंगलमा कति रुख बिरुवाहरू छन्, यी सबै एउटाले अर्काको रक्षा गर्दै कसरी आनन्दपूर्वक बसिरहेका छन्। बिरुवा जसरी यसरी मेलमिलाप गरेर प्रेमपूर्वक बस्न सक्छन्, त्यसै गरी धृतराष्ट्रका छोराहरू दुर्योधन र हामी सँगै किन बस्न सक्दैनौँ? त्यसपछि पाँच पाण्डवहरू आफ्नी आमा कुन्तीलाई लिएर अनेक विघ्न बाधाहरूको सामना गर्दै ठूलो कष्ट सहँदै जंगली बाटोमा अगाडि बढ्छन्। कहिले उनीहरूले आमालाई बोकेर हिँड्छन् त कहिले थाकेर सुस्ताउने गर्दछन्। यसरी हिँड्दै जाँदा बाटोमा एक दिन उनीहरूले महर्षि व्यासलाई भेट गर्दछन्। महर्षि व्यासले धैर्यवान हुनुपर्छ भनेर राम्रा उपदेशहरू र सान्त्वना दिन्छन्। कुन्तीले पनि रोई कराइकन आफ्नो दुःखको कहानी सुनाउन लाग्दा व्यासजीले उनलाई सम्झाउँदै भन्छन्, कोही पनि यस्तो मानिस छैन जसले सधैँ धर्मकै काम गरिरहेको होस् अनि त्यस्तै पापै पाप गरिरहने पनि कोही मानिसहरू हुँदैनन्। संसारमा प्रत्येक मनुष्य पाप पनि गर्छन् र उनीहरूले धर्म पनि गरिरहेका हुन्छन्। त्यसकारण कसैमाथि पनि कुनै विपत्ति आइपर्यो भने उसले आफूले गरेको कर्मको फल हो भनेर सम्झनु पर्दछ। आफ्नो आफ्नो कर्मको फल सम्झेर ती सबै दुःख विपत्ति भोग्दै जानुपर्दछ। यति कुरा बुझेर यसबारेमा दुखित हुन आवश्यक छैन, धैर्य धारण गरेर सबै कुरा सहनु पर्दछ। त्यसरी महर्षि व्यासले सम्झाएपछि उनले पाण्डवहरूलाई पनि एउटा सल्लाह दिए। उनीहरूले पाण्डवहरूलाई ब्राह्मण ब्रह्मचारीको भेष धारण गरेर एक चक्रा नगरीमा पुगेर बस्नको लागि सुझाव दिन्छन्। उनकै सल्लाह सुझाव अनुसार पाण्डवहरूले मृगचर्म, बल्कल आदि धारण गरेर ब्राह्मणको भेष लिएर एक चक्रा नगरीमा पुग्छन्। आफ्नी आमा कुन्तीका साथ पाँचैजना पाण्डवहरू एक चक्रा नगरीमा भिक्षा मागेर आफ्नो गुजारा गरेर दिन बिताउन थालेका थिए। उनीहरूले ब्राह्मणका घरहरूबाट भिक्षा मागेर ल्याउँथे र जो कुरा पाइन्थ्यो त्यसैलाई आमाको सामुन्ने ल्याएर राखिदिन्थे। भिक्षाका निमित्त जब सबै भाइहरू निस्कन्थे त कुन्तीलाई बढी उकुस मुकुस हुने गर्थ्यो। उनी बडो चिन्ताका साथ बाटो हेरिरहन्थे। फर्कनमा अलिकति पनि अबेर भयो कि कुन्तीका मनमा विभिन्न किसिमका शङ्काहरू उब्जन थाल्थे। पाँचै भाइहरूले भिक्षा गरेर जे जति भोजन ल्याउँथे कुन्तीले त्यसलाई दुई भागमा पारिदिन्थिन्। एक भाग भीमसेनलाई दिन्थिन् त बाँकी आधाबाट पाँच भाग लगाउने गर्थिन्। चार भाग चार छोराहरूका निमित्त र एक भाग आफ्नो लागि। यति गरेर पनि भीमसेनको भोक भने मेटिँदैन थियो। ऊ त भोकै नै बस्थे। भीमसेन खासमा वायुदेवका अंश अवतार थिए। त्यसकारण उनमा जति अमानुषिक बल थियो त्यति नै अमानुषिक भोक पनि थियो। त्यही कारणले गर्दा उनलाई मानिसहरूले वृकोदर पनि भनेर भन्ने गर्थे। वृकोदरको अर्थ ब्वाँसोको जस्तो पेट भएको हो। ब्वाँसोको पेट देख्नमा सानो भए पनि मुस्किलले भरिन्छ। भीमसेनको पेटको पनि यही हालत थियो। एकचक्रा नगरीमा भिक्षा मागेर थोर बहुत अन्न जति पाइन्थ्यो त्यसबाट बिचरा भीमको भोक के गरेर मेटिन सक्थ्यो र? सधैँ भोकै बस्नु परेको हुनाले उनी दिन पर दिन दुब्लाउँदै गए। उनको शरीर पहेँलो हुन थाल्यो। भीमसेनको यस्तो हालत देखेर कुन्ती र युधिष्ठिर बडो चिन्तामा पर्न थाले। जब अलिकति मात्रै भोजनबाट पेट भर्न सकेन त भीमसेनले केही दिनदेखि कुमालेको साथ मित्रता गरेर उसलाई माटोहरू खनिदिएर मद्दत गर्न थाले। कुमाले भीमसेनसँग बडो खुसी भयो र एउटा ठूलो हाँडी बनाएर दियो। भीमसेनले सोही हाँडी लिएर भिक्षा गर्न हिँड्थे। उनको विशाल शरीर र उनको अनौठो हाँडी देखेर केटाकेटीहरू हाँसेर खुब रमाउँथे। एक दिन चारै भाइ भिक्षाका निम्ति निस्किएका थिए। एक्लै भीमसेन माता कुन्तीको साथ घरमा बसे। यतिकैमा ब्राह्मणहरूको घरभित्रबाट विलाप गरी गरिकन रोएको स्वर सुनियो। कोही मरे होलान् भन्ने जस्तो लाग्थ्यो। कुन्तीलाई दया लाग्यो। उनी त्यस दुःखको कारण बुझ्ने इच्छा गरेर घरभित्र पसिन्।
ब्राह्मण र उनकी दुलही आँखाभरि आँसु गरेर स्वाक्क स्वाक्क गरेर दुई थरी कुरा गरिरहेको देखिन्। ब्राह्मण बडो दुखी भएर आफ्नी पत्नीलाई भनिरहेका थिए, अभागिनी, मैले कतिपटक तँलाई यो अन्धेर नगरी छोडेर अन्त कतै जाउँ भनेको हुँ, तैँले मान्नस्। म यहीँ जन्मेकी हुँ, यहीँ पालिएकी हुँ र त्यसैले यहीँ नै बस्छु भनेर जवाब दिइस्। आमा बाबु भाइ बन्धुको स्वर्गवास भएपछि पनि यही जिद्दी गर्दै यहीँ रहिस् र भनिस् कि यो मेरो बाबु बराजुको गाउँ हो, यहीँ बस्छु। भन, अब के भन्दछस्? फेरि त मेरी धर्मकर्मको साथी पनि होस्, मेरा सन्तानकी आमा र मेरी दुलही पनि होस्। मेरा निमित्त त आमा समान छेस् र मित्र पनि होस्। मेरो जीवन सर्वस्व पनि त नै होस्। कसरी तँलाई मृत्युको मुखमा हालेर म एक्लै बाँचु? फेरि आफ्नी छोरीको बलि पनि कसरी चढाउँ? यो त ईश्वरबाट पाएको नासु हो। यसलाई मैले कुनै सुयोग्य वर खोजेर विवाह गरिदिनु पर्नेछ, जुन मेरो कर्तव्य हो। परमात्माले हाम्रो वंश कायम राख्न यो कन्या दिएको हो। यसलाई मृत्युको मुखमा हालिदिनु झन ठुलो पाप हुनेछ। अनि जुन छोराले मलाई र पितृहरूलाई तिलाञ्जली दिन र श्राद्ध गर्न अधिकार प्राप्त गरेको छ, त्यसलाई कालको गाँस कसरी बनाऊ? हरे, तैँले मैले भनेको मान्नस्, त्यसैको फल अहिले भोग्नु परिरहेछ। यदि मैले शरीर त्यागे भने यी अनाथ बालकहरूको भरण पोषण कसले गर्ला? हे दैव, म अब के गरौँ? केही अरू थोक गर्नुभन्दा त सबै एकैपटक मृत्युको शिकार हुनुमा बेस, यही नै बेस होला। यी सब कुरा गर्दा गर्दै बाहुन स्वाक्क स्वाक्क गरेर रुन थाले। ब्राह्मणकी दुलहीले रुँदै रुँदै भनिन्, प्राणनाथ, पतिलाई पत्नीबाट जो पाउनु थियो त्यो मबाट तपाईँले पाइहाल्नुभयो। जुन उद्देश्यले पुरुष स्त्रीसँग विवाह गर्छ त्यो मैले तपाईँको निमित्त पूर्ण गरिदिएँ। मेरो घरबाट एक छोरी र एक छोरा जन्मिसकेका छन्। मैले आफ्नो कर्तव्य पूरा गरिदिएँ। मन नभएमा पनि तपाईँ एक्लैले यी बालकहरूको पालन पोषण गर्न सक्नुहुन्छ, तर तपाईँ बिना मबाट यी कामहरू हुन सक्दैनन्। यसको सिवाय दुष्टहरूले भरिएको यस संसारमा कुनै अनाथ स्त्रीलाई बाँच्न बडो कठिन छ। यस्ता किसिमबाट चिल कागहरू बाहिर फ्याँकिएको मासुको टुक्राहरूलाई झम्टेर लैजान ताकमा हुन्छन्, सोही किसिमबाट दुष्ट मानिसहरू विधवा स्त्रीलाई बलजफ्ती उठाएर लैजाने ताकमा हुन्छन्। घिउले भिजेको लुगा पाएर जसरी कुकुर लुछाचुँडी गर्छन्, चारैतर्फबाट तानातान गर्छन्, सोही किसिमले पतिको मृत्युपछि पत्नीलाई बदमासहरूले फसाउँछन् र यो स्त्री उनको चङ्गुलमा फसेपछि ठक्कर खाँदै यत्र तत्र रल्लिन थाल्छे। तपाईँ हुनु भएन भने यी अनाथ बालकहरूको रेखदेख एक्लै मबाट हुन सक्ने छैन। तपाईँ बिना यी बालकहरू पानी नभएको पोखरीको माछा सरह छटपटाएर प्राण दिनेछन्। त्यसकारण हे नाथ, मलाई नै राक्षस कहाँ जान दिनुहोस्। पति जिउँदैमा पत्नीको स्वर्गवास हुनु जस्तो ठूलो भाग्यको कुरा के हुन सक्छ? शास्त्र पनि यस्तै भन्छ। यसकारण मलाई आज्ञा दिनुहोस्, मेरा बालकहरूको रक्षा गर्नुहोला। मैले जीवनको सुख भोगिसकेँ। एउटी साध्वी नारीको जो धर्म हो त्यसको नियमपूर्वक पालना गर्दै आएकी छु। तपाईँको सेवा शुश्रूषामा मैले कति पनि कमी गरेकी छैन। यो निश्चित छ, म स्वर्ग जानेछु। मलाई मर्नु परेकोमा केही दुःख लाग्दैन। म मरेपछि इच्छा भएमा अर्की पत्नी ल्याउन सक्नुहुन्छ। अब मलाई प्रसन्नतापूर्वक राक्षसको भोजन बन्नका निमित्त आज्ञा दिनुहोस्। पत्नीको यस्तो दुःखपूर्ण कुरा सुनेर ब्राह्मणलाई सही सक्नु भएन। उनले दुलहीलाई अँगालो मारे र असहाय जस्तो भएर करुण स्वरमा आँसु झार्न थाले। आफ्ना दुलहीलाई प्यारो गर्दै भन्न थाले, प्रिय, यस्ता कुराहरू नगर, म सुन्न सक्दिनँ। तिमी जस्तो बुद्धिमती दुलहीलाई छाड्न मलाई महापाप लाग्नेछ। समझदार पतिको पहिलो कर्तव्य हो उसको रक्षा गर्नु। उसले आफ्नी दुलहीलाई कहिले पनि साथ नछोडोस्। त्यसकारण मभन्दा बढ्ता दुरात्मा र पापी को होला जो तिमीलाई राक्षसको बलि चढाएर आफू चाहिँ जिउँदै बसोस्? आमा बाबुको यस प्रकारको कुरा सुनि ब्राह्मणकी छोरीलाई खप्पी सक्नु भएन। उसले करुण स्वरमा भनी, पिताजी, मेरो पनि त सुन्नुहोस्। त्यसपछि तपाईँलाई जस्तो उचित लाग्छ उसै गर्नुहोला। असल कुरा त यो हुन्थ्यो कि राक्षस कहाँ मलाई पठाइदिनुहोस्। मलाई पठाएर तपाईँको कुनै हानि हुने छैन र तपाईँहरू सबै बाँच्नुहुनेछ। जसरी नाउको सहारा नदी पारी तरिन्छ, सोही किसिमबाट मेरो सहाराले आइपरेको यस आपतलाई पार गर्नुहोस्। पिताजी, तपाईँ मृत्युको मुखमा पर्नुभएको खण्डमा मेरो सानो भाइ छटपटाएर प्राण त्याग्नेछ। तपाईँ मर्नुभयो भने मेरो पनि कोही सहारा हुने छैन। मलाई बहुतै कष्ट उठाउनु पर्नेछ। कुलको बचावटका निमित्त पनि आफू बलि चढाउन पाएमा मेरो जीवन सार्थक हुनेछ। मेरा विचारबाट सारा परिवारको सङ्कट हटाउन म आफूलाई यस योग्य ठहराउँछु।
यसो हुँदैन भने कमसेकम मेरो भलाइका निमित्त पनि तपाईले मलाई नै राक्षस समीप पठाउनुपर्छ। छोरीको कुरा सुनेर आमा बाबु दुवैका आँखाहरूबाट आँसु झरे। दुवैले छोरीलाई प्यारो गरेर अंगालो मारे र पटक पटक छोरीको शिरको मै खाए। छोरीसहित आमा बाबु रुन थाले। सबलाई यस किसिमबाट रोएको देखेर ब्राह्मणको सानो छोराले पनि ठूला ठूला आँखा गरेर आमा बाबु र दिदीलाई सम्झाउन लाग्यो, पिताजी नरुनुहोस्, आमा नरुनुहोस्, दिदी नरौ भन्दै पालै पालो गरी उनीहरूको काखमा गएर बस्यो। जब यस प्रकारबाट ठूलाहरूको रुवाई बन्द भए त बालक उठ्यो र नगिचैमा रहेको सुकेको दाउरा हातमा लिएर घुमाउँदै भन्न थाल्यो, त्यस राक्षसलाई त म यही दाउराले यसरी बडो जोरले झटारो हानी मारिहाल्नेछु। बालकको तोते बोली र वीरताको खेल देखेर त्यस संकटपूर्ण घडीमा पनि सबैलाई हाँसो उठ्यो र केही कालका निमित्त परिआएको दुःख बिर्सिए। कुन्ती उभि उभिकन यो दृश्य हेरिरहेकी थिइन्। आफ्ना कुरा भन्नलाई उनले यही समय ठिक मानिन् र भनिन्, हे ब्राह्मण देवता, यस असमयमा परेको दुःखको कारण कृपा गरेर तपाईहरूले मलाई भन्न सक्नुहुन्छ। मबाट हुन सकेसम्मको सेवा गरेर तपाईहरूको संकट दूर गर्ने प्रयत्न गर्नेछु। कुन्तीको कुरा सुनेर ब्राह्मणले भने, देवी, तपाईले यस विषयमा के गर्न सक्नुहुन्छ र? तैपनि भन्नलाई केही आपत्ति छैन। सुन्नुहोस्, यस नगरीको नजिकै एउटा गुफा छ। त्यसभित्र एउटा बक नाम गरेको अत्याचारी राक्षस बस्ने गर्दछ। गएको 13 वर्षदेखि यता त्यसले यस नगरका मानिसहरू उप ठूलो अत्याचार गरिरहेको छ। यस देशको राजा एउटा क्षेत्रीय छ जो बेत्रकीय नाउँको महलमा बस्छ। त्यो यति बेकम्माको छ कि प्रजालाई राक्षसको अत्याचारबाट बचाउन सक्दैन। यसकारण बकासुरले नगरका जोसुकै मानिस देखे पनि मारेर खाने गर्थ्यो। के स्त्रीहरू, के बुढाहरू, के बालकहरू, कोही पनि त्यस राक्षसको अत्याचारबाट बच्न सकेनन्। यस्तो हत्याकाण्डबाट आत्तिएर नगरवासीहरूले मिली उसलाई अनुनय विनय गरेर केही न केही नियम बनाउनु पर्यो भने। यस तरह मनमानी हत्या गर्नु तिम्रा निम्ति ठिक छैन। मासु, अन्न, दही, रक्सी आदि थरीथरीका खाने पिउने सामानहरू जति तिमीलाई चाहिन्छन् त्यति हाँडीहरूमा भरेर अनि गोरु गाडीमा राखी हामी तिम्रो गुफामा प्रति सप्ताह पठाइदिने गर्नेछौँ। गाडी हाँक्ने मानिस र गाडी तान्ने दुईवटा गोरु पनि तिम्रो भोजनलाई नै हुनेछ। यिनलाई छोडेर अरूहरूलाई कृपा गरेर नसताऊ। बकासुरले मानिसहरूले भनेका यी कुराहरू मान्यो र त्यो समयदेखि यस्तो सम्झौता अनुसार यो नियम बन्यो कि मानिसहरूले पालो पालो गरेर एउटा एउटा मानिस र खाने सामानहरू प्रति सप्ताह उसलाई पठाउनु पर्ने भयो। यसका बदलामा त्यो बलशाली राक्षसले बाहिरिया शत्रुहरू र हिंस्रक जन्तुहरूबाट यस प्रदेशको रक्षा गरिदिने भयो। जो कोही मानिसले पनि यस कष्टलाई देशबाट छुटाइदिने प्रयत्न गर्थे उसलाई र उसका बालबच्चाहरूलाई समेत यस राक्षसले उसै बखत मारेर खाइदिन्थ्यो। यसकारण यसको विरोध गर्न कसैको पनि साहस हुँदैन थियो। देवी, हाम्रा राजा जो छन् तिनमा यतिसम्म पनि शक्ति छैन त्यसको पन्जाबाट जनतालाई छुटाउन सकियोस्। जुन देशको राजा शक्ति सम्पन्न हुँदैन त्यस्तो देशका प्रजाका सन्तान हुनुभन्दा नहुनु बेस। सुखी र असल गृहस्थ जीवन नीतिवान र शक्तिशाली राजाको अधीनमा नै सम्भव हुन सक्छ। तर स्वयं राजा नै शक्तिशाली भएन भने, देश रक्षा गर्न योग्य भएन भने न विवाह नै गर्नुपर्छ न धन नै कमाउनुपर्छ। हाम्रो कष्ट तथा अहिले के भएको छ भने यस सप्ताहमा त्यस राक्षसलाई खानका निमित्त मानिस र भोजन पठाउने पालो हाम्रो आएको छ। कुनै गरिब मानिसलाई किनेर पठाउन खोजौँ भने त्यसका निमित्त आफूसँग त्यति धन छैन। स्त्री र बालकहरूलाई एक्लै पठाउन मबाट हुन सक्ने भएन। अब त मैले यही विचार गरिरहेको छु कि सबैलाई सँगै लगेर राक्षस नजिक जाउँ। हामी सबै एकसाथ नै त्यस पापीको पेटमा पर्नु नै बेस सम्झन्छु। तपाईले सोध्नुभयो, मैले विस्तार गरेँ। यस कष्टलाई पन्छाउन तपाईहरूको बसको कुरा भएन देवी। ब्राह्मणको कुराको उत्तर दिनुभन्दा अघिबाट भीमसेनसँग कुन्तीले सल्लाह गरिन्। उनले फर्किएर आएर भनिन्, विप्रवर, तपाईले यस कुराको चिन्ता छाडिदिनुहोस्। मेरा 5 भाइ छोरा छन्, तीमध्ये एउटालाई आज राक्षसको भोजन लिएर पठाउनेछु। यो सुनेर ब्राह्मण झसङ्ग भएर भने, तपाई कस्तो कुरा गर्नुहुन्छ? तपाई हाम्रो पाहुना हुनुहुन्छ, हाम्रो घरमा शरण लिनुभएको छ। तपाईको छोरालाई मृत्युको मुखमा म कसरी पठाउँ? यो कहाँको न्याय हो? मबाट यो कुरा हुन सक्दैन। ब्राह्मणलाई सम्झाउँदै कुन्तीले भनिन्, द्विजवर, नआत्तिनुहोस्। जुन छोरालाई मैले राक्षस कहाँ पठाउन खोजेकी छु त्यो लडतरो मानिस होइन। उसले यस्तो मन्त्र सिकेको छ जसका शक्तिले यस राक्षसको भोज हुनुको साटो आज उसलाई नै सिद्ध्याएर फर्कनेछ। कति वरिष्ठ राक्षसहरूलाई मारेको मैले आफ्नै आँखाले देखेकी छु।
त्यसकारण तपाईले कुनै कुराको पनि पिर नगर्नुहोस्। यो ख्याल राख्नुहोला कि यो कुरा एक कान दुई कान मैदान हुन नपाओस्, किनभने यो कुरा फैलियो भने मेरो छोराको यो विद्याले भविष्यमा काम दिने छैन। कुन्तीलाई यस कुराको डर थियो। यो कुरा फैलियो भने दुर्योधन र उसका साथीले पाण्डवहरू एकचक्रा नगरीमा छन् भन्ने थाहा पाउलान्। यसैले कुन्तीले ती ब्राह्मणहरूलाई यो कुरा गुप्त राख्न भनेकी हुन्। कुन्तीले भीमसेनलाई तिमीले बकासुर छेउ भोजन सामग्री लिएर जानुपर्छ भनिन्। यो कुरा सुनेर उनी बहुतै प्रसन्न भए। उनका शरीरभर बिजुली जस्तो शक्ति उत्पन्न भयो। पाँचै भाइहरूले भिक्षा मागेर फर्किएपछि युधिष्ठिरले भीमसेनलाई बहुतै प्रसन्न मुद्रामा देखेर अनुमान गरे कि उनलाई कुनै ठुलै काम गर्ने मौका आयो भन्ठाने। माता कुन्तीसँग उनले सोधे, आमा, आज भीमसेन बडा प्रसन्न छन्, के कुरा हो? कुनै ठुलै काम गर्ने विचार त गरेका छैनन्? कुन्तीले जब सम्पूर्ण कुरा युधिष्ठिरलाई भनिन् त युधिष्ठिर एकदमै झोकिएर भन्छन्, यो तपाईले कस्तो आँट गर्न लाग्नु भएको? भीमसेनको भरमा नै त अलिकति सुविस्ता र शान्ति पाइएको छ। दुष्टहरूले छल प्रपञ्च गरी हाम्रो राज्य जो खोसेका छन् त्यसलाई पनि उसैको शौर्य र बलका भरमा फिर्ता लिने आशा गरेका छौं। भीमसेन नभएको भए त्यो लाहाको घर सल्केका बखत हामी कसरी बाँच्ने थियौं होला? यस्ता भीमलाई, यस्ता पुत्रलाई गुमाउने विचार तपाईले खुबै सोच्नुभएछ। लगातार दुःख खप्नु पर्दा कहीँ बुद्धि त हराएन आमा? युधिष्ठिरको यस्तो कडा बाणीको उत्तर दिँदै कुन्ती भन्छन्, छोरा युधिष्ठिर, यी ब्राह्मणका घरमा बसेर हामीले कति आनन्दका साथ समय बितायौं। जब उनीमाथि विपत्ति आएको छ भने मनुष्यको नाताले पनि हामीले यो कुराको बदला लिनुपर्छ। म भीमको शक्ति र बलबाट राम्रै परिचित छु। तिमी यस कुराको चिन्ता नगर। जसले हामीलाई वारणावतबाट उठाएर ल्यायो, जसले हिडिम्बाको वध गर्यो, त्यस्ता भीमका विषयमा मलाई कति डर र चिन्ता छैन। भीमलाई बकासुर छेउ पठाउनु हाम्रो कर्तव्य हो। त्यसपछि नियमअनुसार नगरका मानिसहरूले मासु, रक्सी, अन्न, दही आदि खाने पिउने सामानहरू गाडीमा हालेर ल्याए। गाडीमा दुई काला गोरु जोतिएका थिए। भीमसेन उफ्रिएर सो गाडीमा बसे। एउटा निश्चित स्थानमा पुगेपछि मानिसहरू रोकिए र एक्लै भीम गाडी दौडाएर अघि बढे। गुफाको नजिक पुगेर भीमसेनले के देख्छन् भने बाटाभरि जताततै हाडहरू छरिएका छन्। रगतका चिनु, मानिस र जनावरहरूको कपाल र छाला, कतै भाँचिएका हात गोडा त कतै शरीर पडिरहेका छन्। चारैतर्फबाट गनाउने बतास चलेको छ। मासतिर गिद्ध र चिल घुमिरहेका छन्। यस विभत्स दृश्यलाई देखेर अलिकता पनि वास्ता नगरी भीमसेनले गाडी यही थलोमा खडा गरे र मनमा नै विचार गरे, यस्तो स्वादिष्ट भोजन फेरि कहाँ पाइएला र? राक्षसका साथ लडेपछि खान ठिक पर्दैन, किनभने मारकाट हुँदा यी वस्तुहरू छरिएर यत्रतत्र हुनेछन् र कुनै कामको पनि हुने छैन। फेरि यो कुरा पनि हो, राक्षसलाई मारेपछि छोइन्छ, यस्तो हालतमा खान पनि सकिने होइन। त्यसकारण यही नै मुनासिब छ, पहिले यी वस्तुहरू सिद्ध्याउँ। उता राक्षस भोकले छटपटाइरहेको थियो। धेरै अबेर भइसकेको हुनाले बडो क्रोधका साथ गुफा बाहिर निस्कियो। एउटा मोटो किसिमको मानिसलाई बडो आराम साथ बसेर भोजन गरिरहेको उसले देख्यो। यो देखेर बकासुरको आँखाहरू क्रोधले एकदम रातो भयो। यतिकैमा भीमसेनको निगाह पनि उसमाथि पर्यो। भीमसेनले हाँस्दै उसको नाउँ लिएर बोलाए। भीमसेनको यस्तो अटेर्याई देखेर राक्षस एकदम नै रिसायो र बडो वेगले भीमसेनमाथि जाइ लाग्यो। उसको शरीर लामो र चौडा थियो। शिर र जुङ्गाका रौँहरू आगाको झोला जस्ता राता राता थिए। मुख यति चौडा थियो कि एक कानबाट अर्को कानसम्म फैलिएको थियो। स्वरूप यति भयानक थियो कि देख्दैमा रौँ ठाडा हुन्थे। भीमसेनले बकासुरलाई आफूतिर आएको के देखेका थिए, पिठ्यौँ फर्काइदिए। त्यसको वास्तै नगरिकन खुरु खुरु खान थाले। राक्षसले भीमसेनको नजिक गएर उनको पिठ्यौँमा जोरसँग घुस्सा लगायो। भनौँ भने भीमसेनलाई यसले केही पत्तो लागेन। उनी आफ्नो अगाडि भएका खानेकुराहरू खानमा व्यस्त थिए। खाली हातबाट काम नचल्ने देखेर एउटा ठूलो रुख जरैदेखि उखेलेर बकासुरले भीमसेनलाई हान्यो। तर भीमसेनले त्यस रुखलाई बायाँ हातले छेकिदिएर फेरि खान थाले। जब मासु तथा अन्न सकियो अनि गाग्री भरिको दही खाएर उनले मुख पुछे अनि फर्केर राक्षसतर्फ हेरे। भीमसेनले यसरी जोडी खोजेका थिए कि एकदम दुवैमा भयानक युद्ध भयो। भीमसेनले बकासुरलाई लात्तीले ठोकेर मारेर लडाइदिएर भने, दुष्ट राक्षस, केही बेर विश्राम त गर्न दे। थोरै बेर सुस्ताएपछि भने, लौ अब उठे। बकासुर उठेर भीमका साथ लड्न थाल्यो। भीमसेनले उसलाई अरू ठोक्कर हानी लडाइदिए। यस प्रकार बारम्बार पछारिएपछि राक्षस उठेर जाइ लाग्थ्यो।
अन्त्यमा भीमले उसलाई मुक्का भर लडाइदिए। उसको पिठ्यूमाथि घुँडाको मारले उसको करङको हाड भाँचिदिए। राक्षस पीडाको मारले चिच्यायो र उसको प्राण पखेरु त्यहीँ उडिगयो। उसको मुखबाट रगतको धारा बग्न थाल्यो। भीमसेनले उसको लासलाई घिच्याउँदै ल्याए र नगरको ढोकामा फ्याँकिदिए अनि नदीमा गएर स्नान गरी आमालाई गएर सबै वर्णन गरे। आमा कुन्ती पनि आनन्द र गर्वले गर्दा बहुतै प्रसन्न भइन्। यो थियो बकासुर वधको कथा। यो महाभारतको कथा श्री चक्रवर्ती राजगोपालाचार्यद्वारा लिखित महाभारत कथाको नेपाली अनुवाद हो र यसका अनुवादकर्ता ढुन्डीराज कोइराला हुन्। महाभारतको यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।